प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न सकिनँ भने गाउन मन लाग्थ्यो, तर मलाई अघिदेखि सम्झिरहेको छु कि मैले दाइलाई यहाँ बोल्ने बेलामा चाहिँ मैले भुलेछु दाइलाई।
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
हामी जुनियर सिंगीङ स्टार पैसा कमाउनको लागि भन्दा पनि यस्ता बहिनीहरूलाई अगाडि बढाउनको लागि हामी अगाडि आएका हौँ।
पवनसित सररररर उडेर, खोलासित सललललल बगेर।
यो यस्ता फ्रेन्चाइज प्रोग्रामहरू जो चाहिँ बाहिर महँगो पैसा तिरेर किन्नुपर्ने प्रोग्रामहरू भन्दा हामीले हाम्रै अर्ग्यानिक प्रोग्राम हेर्नुपर्छ, बनाउनुपर्छ। होला उनीहरूको जति क्वालिटी हामीले दिन सकेका छैनौँ।
दो बाटोमै भेटेर
म फेरि पनि सम्झिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय गायक प्रकाश तिमल्सिनाज्यूलाई।
खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा पिलेटा, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त।
आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, माया गरे जस्तो मलाई गर्थी अलि अलि।
रुमाल मात्रै साट्या हो, गाउँघरले कति धेरै कुरा काट्या हो, घर जोड्न पा छैन थर जोड्न पा छैन, एक्कासी उनी नाम जोडियो।
आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, हजुर मान्छे रहेछ खाली, हजुर अर्कैसँग चली।
बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा पिलेटा, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त।
अब फेरि सिजन 1 अहिले सकिएको, समाप्त भएको र फेरि सिजन 2 छिटोभन्दा छिटो हजुरहरूले प्रतीक्षा गर्दै छिटोभन्दा छिटो हामीहरूले गर्ने जमर्को गर्दै
सम्भव भयो भने क्यास प्राइसलाई पनि अर्को सिजनमा जोड्ने कोसिस चाहिँ अवश्य नै गर्छौँ सर।
सबैले 100वटा गीत गाउँछ तर दुईटा हिट हुन्छ, त्यही दुईटा हिटले चाहिँ आज विश्व खाइरहेछ हाम्रो कलाकारहरूले। त्यस्तै बन्नु हुन चाहिँ म चाहन्छु।
हाम्रो उद्देश्य भनेको बच्चाहरूलाई गायकै बनाउने हो, बच्चाहरूलाई नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेशै गराउने हो।
पोहोर साल हामी यहाँ पत्रकार सम्मेलन गर्दा हाम्रो आदरणीय दाई हामी माझ हुनुहुन्न, अघि सम्झिन्छु दाईको नाम लिन्छु, दाईको बारेमा केही बोल्छु भन्दा भन्दै बिर्सेछु कि मैले। हाम्रो प्रकाश तिमल्सिना दाईलाई एकदम नै सम्झिरहेको छु है। हामीले अब हाम्रो जुन दिन हाम्रो फर्स्ट अडिसन सुरु भएको थियो त्यो दिन नै दाईको चाहिँ हामीले डेथ भएको खबर पायौँ, एकदमै दुःख लाग्यो। त्यति बेला यहाँ पत्रकार सम्मेलन हुँदाखेरि दाई पनि हामी माझ हुनुहुन्थ्यो। हामी तिनजना जज थियौँ, तेजराज दाई, म र प्रकाश तिमल्सिना दाई थियौँ। दाईलाई एकदम नै सम्झिरहेको छु। दाईलाई चाहिँ अब हामी दाई हामी माझ नरहनु भए पनि हामीले दाईलाई एकदम नै धेरै मिस गरिरहेछौँ। दाईलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। We miss you a lot Prakash Timalsina दाई। हजुर हामी माझ नरहे पनि हाम्रो सम्झनामा हामीसँग सधैँ रहिराख्नुहुनेछ। We miss you all.
म सुप्रिया तामाङबाट हार्दिक नमस्कार छ र मलाई भोट गरेर जिताइदिनु भएको सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभाव अनि महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ मेरो विदेशमा रहनुभएको बाबालाई धेरै सम्झिन्छु र यहाँ उपस्थित हुनुभएको मेरो गुरु विक्रम सुवाल सर, मेरी आमा शर्मिला तामाङ अनि मेरो ठुलो बाबा छत्र लामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो कोच सरू गौतम, उहाँ पनि काभ्रे पलाञ्चोकबाटै हुनुहुन्छ। उहाँहरूले मलाई यहाँसम्म पुर्याइदिनु भएको थियो र भोट गरेर मलाई धेरै धेरै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै म मेरो छोटो गीत प्रस्तुत गर्न चाहन्छु, जुन मैले पनि फर्स्टमा आउँदाखेरि अडिसनमा गएको थिएँ। त्यो गीतको बोल रहेको छ यो सपना भई आँखामा आउने। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, पवनसित सरर उडेर, खोलासित सललललल बगेर, कहाँ कहाँ उड्ने मन चोरी लाने को होला। म चाहिँ हाम्रो विशाल काल्तानज्यूले गाउनुभएको कादे जे बजामे गादे भन्ने गीत गाउन गइरहेको छु। कादे जे बजामे गादे छार जिम है पुङदी नमसला स्याङला वाला वाला ग्राम बाई कादे जे बा तोर तोर लाला स्यौराङ बा ओइ आस्याङ ओइ आङी एला झामे पिन बाकी आपिन बा ओइ आस्याङ ओइ आङी एला झामे पिन बाकी आपिन बा लासो। यहाँ रहनुभएका सम्पूर्ण आर्या इन्टरटेनमेन्ट टिम अनि जुनियर सिङ्गिङ स्टारको टिमलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न सकिनँ भने गाउन मन लाग्थ्यो, तर मलाई अघिदेखि सम्झिरहेको छु कि मैले दाइलाई यहाँ बोल्ने बेलामा चाहिँ मैले भुलेछु दाइलाई। म आफ्नै गीत सुनाउँछु है त ल। दो बाटोमै भेटेर, सबैजनाले ताली बजाउनु पर्यो है। दो बाटोमै भेटेर रुमाल मात्रै साट्या हो, गाउँघरले कति धेरै कुरा काट्या हो, घर जोड्न पा छैन थर जोड्न पा छैन, एक्कासी उनी नाम जोडियो, छोडियो अब छोडियो, सान्तिना कुरामा टेन्सन लिएर हिँड्न छोडियो, खान्छु म त बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा पिलेटा, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त, बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा पिलेटा, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त। Thank you so much.
म फेरि पनि सम्झिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय गायक प्रकाश तिमल्सिनाज्यूलाई। उहाँको सम्झना स्वरूप उहाँको स्वर्गमा बास होस्, सदैव उहाँलाई हामीले सम्झिरहनेछौँ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले ठुलो योगदान पुर्याउनु भएको छ र उहाँले यो नेपाली साङ्गीतिक क्षेत्रमा एउटा अमूल्य चिनोहरू छोडेर जानुभएको छ। त्यसकारण हामीले धेरै जहिले जहिले पनि उहाँलाई हामीले सम्झिरहनेछौँ। उहाँको सम्झनामा चाहिँ म उहाँको गीत थोरै एक लाइन गाएर यहाँबाट बिदा हुन चाहन्छु। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खाली। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, हजुर मान्छे रहेछ खाली, हजुर अर्कैसँग चली। Thank you so much, thank you very much, thank you, thank you. मैले एकदमै सम्झिनु पर्ने हुन्छ, जुन मैले सम्पूर्ण नेपाली आमाहरूको सम्मानको लागि म आफैले एउटा गीत, फर्स्ट गीत मैले रियालिटी सोबाट बाहिरिँदै गर्दाखेरि निकालेको थिएँ। यो सम्पूर्ण आम नेपाली आमाहरूलाई सम्मान गर्दै तपाईँहरूको सम्झनामा यो गीत है त।
मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ,